दर्शकबिन, नेकपा एमाले दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन फिर्ता लिएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार यतिबेला अल्पमतमा परेको छ। सत्ता समीकरणको प्रमुख घटक नेकपा एमाले बुधबार साँझ सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारमा सामेल 8 मन्त्रीहरूले सामूहिक रूपमा राजीनामा दिएपछि सरकार अल्पमतमा परेको हो। नेपाली काङ्ग्रेस र एमाले बीच नयाँ गठबन्धन बनाउने सहमति भएपछि नेकपा एमाले सरकारबाट बाहिरिएको हो। प्रधानमन्त्री प्रचण्डले गत जेठ 7 गते विश्वासको मत लिँदा सांसदका 157 सांसदले विश्वासको मत दिएका थिए। तीमध्ये नेकपा एमालेका 79 सांसदले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको छ। संविधान अनुसार सरकारमा सहभागी दल मध्ये कुनै पनि दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। तर सांसदमा रहेका प्रमुख दुई ठूला दल नै नयाँ सरकार बनाउने सहमति बनाएको अवस्थामा विश्वासको मत पाउने सम्भावना नभएपछि अब प्रधानमन्त्री प्रचण्डलाई राजीनामा गरेर सरकारबाट बाहिरिने दबाव बढेको छ। माओवादी केन्द्रले राजीनामा नदिएर विश्वासको मत लिने निर्णय गरे तापनि प्रधानमन्त्री राजीनामाको मनस्थितिमा पुगेको र सांसदमा सम्बोधन गरेर राजीनामा गर्न सक्ने चर्चा पनि चलिरहेको छ। दर्शकबिन, एमालेका मन्त्रीहरूले राजीनामा बुझाउँदा प्रधानमन्त्री प्रचण्डले प्रतिक्रिया दिँदै कसैलाई माया गर्नु एउटा भूल मैले गरेँ भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट धोका पाएको आशय व्यक्त गरेका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा राजीनामा बुझाउन पुगेका नेकपा एमालेका 8 जना मन्त्रीसँग प्रचण्डले यस्तो आशय व्यक्त गरेका हुन्। राजीनामा पत्र बुझाउँदै प्रचण्डले यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, कहिले कहिले कसैलाई माया गर्नु एउटा भूल गरे मैले बोलको फत्तिमान राजभण्डारीको गीतको गीती हरफ सुनाएको राजीनामा दिएका एक निवर्तमान मन्त्रीले जानकारी दिएका थिए। सो गीत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित थियो। ओलीले एकाएक काङ्ग्रेससँग सहकार्य गर्दा मन्त्रीहरूसँग आफ्नो सहकार्य टुटेको भन्दै प्रचण्डले राजीनामा स्वीकृत गर्ने समेत बताएका थिए। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले मन्त्रीहरूको राजीनामा प्रचण्डले सौहार्दपूर्ण वातावरणमा ग्रहण गरेको र सो क्रममा आफू नेतृत्वको मन्त्रीपरिषद रहेर गरेको योगदानका लागि धन्यवाद समेत दिएको जानकारी दिएका छन्। बालुवाटारमा मन्त्रीहरूसँग लामो संवाद नगरेका प्रचण्डले सो क्रममा 8 जनासँग सामूहिक फोटो भने खिचाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नयाँ सरकार गठन गर्नुको कारण खुलाउँदै केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई पत्र पठाएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र पठाएका छन्। बुधबार राति अध्यक्ष ओलीले पत्र मार्फत प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन औपचारिक रूपमै फिर्ता लिएको जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डलाई सम्बोधन गरिएको पत्रमा ओलीले सरकारलाई दिएको समर्थन फिर्ता लिनुको कारण पनि खुलाएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनीतिक स्थायित्व प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएको बताएका छन्। प्रधानमन्त्रीको नेतृत्वमा गठित वर्तमान सरकारलाई नेकपा एमालेको तर्फबाट मत दिई सरकारमा सहभागी भएकोमा राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनीतिक स्थायित्व प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएको परिप्रेक्ष्यमा हालसम्म सरकारलाई दिँदै आएको समर्थन आजैको मितिदेखि लागू हुने गरी फिर्ता गरिएको छ, पत्रमा भनिएको छ। प्रचण्ड नेतृत्वको सरकारमा प्रमुख सत्ता साझेदार दल रहेको नेकपा एमाले आफ्ना सबै मन्त्रीहरूले राजीनामा प्रधानमन्त्रीलाई बुझाएको छन्। प्रचण्ड नेतृत्वको सरकारमा एमालेबाट उपप्रधानमन्त्री रघुवीर महाश्रेष्ठ सहित 8 जना मन्त्रीहरू रहेका थिए। दर्शक महानुभावहरू, यो सत्ताको खेलमा तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने बिहिबारसम्म राजीनामा नदिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पदमुक्त गर्ने तयारी गरिएको खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिए पदच्युत हुने सम्भावना बढेको छ। सांसदका प्रमुख दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने निर्णय गरेसँगै राजीनामा दिन दाहाललाई आग्रह गरिसकेका छन्। तर दाहालले भने सांसद फेस गर्न चाहिरहेका छन्। 18 महिना प्रधानमन्त्री बनेका प्रधानमन्त्री दाहालले राजीनामा दिन आनाकानी गरे उनलाई पदमुक्त गर्ने तयारी रहेको छ। त्यसका लागि सबै खालका विकल्पमा छलफल समेत सुरु भइसकेको स्रोतले जानकारी दिएको छ। दाहाललाई राजीनामा दिन हामीले औपचारिक र अनौपचारिक च्यानलबाट भनिसकेका छौँ। अटेर गरी उहाँ पदमुक्त हुने सम्भावना छ, नेपाली काङ्ग्रेसका एक नेताले भनेका छन्। प्रधानमन्त्री दाहाललाई राजीनामा दिन गृहमन्त्री रवि लामिछाने मार्फत समेत खबर पुगिसकेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। एमाले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरिसकेपछि हिजै नेकपा एमाले आफ्ना मन्त्रीहरूलाई फिर्ता लिने निर्णय गरेसँगै दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको छ। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीले समेत समर्थन फिर्ता लिने सम्भावना छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले राजीनामा दिन दाहाललाई आग्रह गरे तापनि उनले विदेशी शक्ति केन्द्र र काङ्ग्रेसभित्रै खेल्न खोजेको भन्दै गठबन्धनमा छलफल भएको छ। दाहाललाई बिहिबारसम्म पर्खिने नभए राष्ट्रपति रामचन्द्र पौडेल समक्ष दुई तिहाईको हस्ताक्षर बुझाउने तयारी छ। एमाले अध्यक्ष ओली दुई तिहाईको समर्थनमा प्रधानमन्त्री बन्नेमा छन्। दाहालले बहुमत गुमाएको प्रश्न हुँदा समेत राजीनामा नदिएपछि उनलाई पदमुक्त गर्ने तयारी समेत गरिएको बुझिएको छ। यता दाहाल कुनै पनि बेला पदमुक्त हुन सक्ने सम्भावना भएको भन्दै उनको निजी सचिवालयले खुमलटार स्थित दाहाल निवासको सरसफाइका लागि कर्मचारी समेत खटाइदिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता निजी निवासको सरसफाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गराउँदैछन्। पदच्युत हुने निश्चित भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निजी निवासको सरसफाइका लागि कर्मचारी खटाएका हुन्। उनको खुमलटार स्थित निवासमा अहिले सरसफाई चलिरहेको प्रचण्ड निकटले जानकारी दिएका छन्। करिब 18 महिना सरकारी निवास बालुवाटार बसेका प्रचण्ड छिट्टै खुमलटार सर्नुपर्ने बाध्यता रहेको छ। सरकारमा सहभागी नेकपा एमाले मन्त्रीहरूले हिजै राजीनामा दिएपछि प्रचण्ड सरकार अल्पमतमा परेको हो। दर्शकबिन, यसैबीच यता अभद्र व्यवहार गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकाललाई निलम्बन गरेको छ। अभद्र व्यवहार गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई कारबाही गरेको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले महामन्त्री मुकुल ढकाललाई अनुशासनात्मक कारबाही गर्दै केही दिनलाई पदीय जिम्मेवारीबाट समेत निलम्बन गरेको जानकारी दिएको छ। मुकुल ढकाललाई महामन्त्री तथा प्रवक्ता पदबाट 7 दिनका लागि निलम्बन गरिएको सहप्रवक्ता मनिष झाले सार्वजनिक गरेको निर्णयमा उल्लेख गरिएको छ। साथै सभापतिको प्रस्तावमा अर्को व्यवस्था नहुन्जेलसम्मका लागि पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र पार्टी सहप्रवक्ता मनिष झालाई समेत प्रवक्ता तोकिएको बताइएको छ। मुकुल ढकाललाई थप कारबाही गर्ने प्रतिवेदनसहित केन्द्रीय समितिमा सिफारिस गर्न अनुशासन आयोगलाई निर्देशन दिने समेत जानकारी दिएको छ। बैठकको निर्णय भनिएको छ। निर्णयमा भनिएको छ, निजले महामन्त्री मुकुल ढकाल गर्नुभएको अनुशासन विपरीतका गतिविधिका सम्बन्धमा प्रतिवेदनसहित यथोचित कारबाहीको सिफारिस केन्द्रीय समितिमा पेश गर्ने निर्देशन केन्द्रीय अनुसन्धान आयोगलाई दिने समेत निर्णय गरियो। केन्द्रीय समितिको बैठकमा पार्टी महामन्त्री मुकुल ढकालले पार्टी अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार प्रदर्शन गरेको र पार्टीको छविमा प्रतिकूल प्रभाव पर्ने अभिव्यक्ति दिँदै हिँडेको आरोप केन्द्रीय समितिले लगाएको छ। दर्शकबिन, तर यता महामन्त्री मुकुल ढकालले पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन, जनताको कुरा बोलेकै आधारमा निलम्बन गरिएको डाक्टर मुकुल ढकालले जवाब फर्काएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई निलम्बन गरेपछि उनले यस्तो बताएका छन्। ढकाललाई असार 19 गतेदेखि लागू हुने गरी 7 दिनका लागि निलम्बन गरिएको रासपा उपसभापति डोलप्रसाद अर्यालद्वारा हस्ताक्षरित पत्रमा उल्लेख गरिएको छ। महामन्त्री ढकालले अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिएकाले निलम्बन गरिएको रासपाले जनाएको छ। बैठकले प्रत्यक्ष प्रसारण नगरेको भन्दै महामन्त्री मुकुल ढकाल मुखमा कालो टेप बाँधेर केन्द्रीय समिति बैठकमा सहभागी भएका थिए। ढकालले 38 जिल्ला घुमेर तयार पारेको प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाएपछि विवाद सतहमा आएको थियो। रवि लामिछानेले प्रस्तुत गर्न नदिएको राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्री मुकुल ढकालको प्रस्तावमा के छ भनेर यतिबेला सबैले प्रश्न गरेका थिए। डाक्टर ढकालले भने आफूलाई बोलेकै आधारमा सभापति रवि लामिछानेले निलम्बन गरेको उल्लेख गरेका छन्। बुधबार मध्यराति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफ्नो धारणा राखेका हुन्। विगत लामो समयदेखि परिचित भएकाले मलाई महामन्त्रीबाट हटाउँछन् भन्ने लागेकै थियो। पद गौण हो, जनताका कुरा बोलिदिँदा कारबाही भए पनि बोल्नु पर्दछ लाग्यो र बोले। सरकारमा हुँदा प्रतिवेदनहरू कसरी लुकाइए देखेको मैले मिडियाबाजी गर्न बाध्य भएँ, उनले लेखेका छन्, पार्टीमा जनताको आवाज बोल्दा सभापति विरुद्ध बोले जस्तो हुने गरेको उनले लेखेका छन्। ढकालले लेखेका छन्, जनताको कुरा जस्ताको त्यस्तै बोलिदिएकोमा आज मलाई कारबाही भएको भन्दै गुनासो पोखेका छन्। दर्शकबिन, यता भ्रष्टाचारका फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई नेपाली जनताहरूले साथ तथा दबाब दिएका छन्। आफै पक्राउ पर्ने त्रासले कि सत्ताको आशले भनेर प्रश्न पनि गर्ने कतिपय रहेका छन्। आर्जु देउवालाई पक्राउ गर्न गएको समाचार आधारहीन रहेको समेत सीआईबीले जवाब फर्काएको छ। दर्शकबिन, गत सोमबार राति संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सत्ता समीकरण बनाउने सहमति गरेपछि सत्तारूढ दुई दल नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला बेचैन बनेका छन्। माओवादीले पछिल्लो समीकरणलाई पश्चिगमनको संज्ञा दिएको छ भने रासपाले भ्रष्टाचारका फाइल खुल्ने डरले रातारात नयाँ समीकरण बनेको बताएको छ। मंगलबार सांसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले केही व्यक्तिका फाइल खुलेपछि पछिल्लो परिवर्तन भएको जिकिर गरेका छन्। केही व्यक्तिलाई जोगाउनकै लागि रातारात सत्ता समीकरण परिवर्तन गरिएको उनको आरोप रहेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले भने, तपाईहरू नै भन्नुहुन्थ्यो फाइल खुल्नु पर्यो, फाइल यस्तो खुल्यो कि सरकार एक रात पनि टिक्न नसक्ने भयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि एकाएक संविधान जोगाउने चिन्ता आएको उल्लेख गर्दै उनले भने, यो संविधान जोगाउन खोजेको हो कि कसलाई जोगाउन खोजेको हो यति पनि बुझ्न नसकेको छ र सबैले बुझेकै कुरा हो, उनले बताएका थिए।